संसदको पहिलो र दोस्रो ठूलो दल नेपाली कंग्रेस र एमाले बीच गत असार 17 गते मध्यरातमा सत्ता साझेदारका लागि सहमति जुटेको थियो। माओवादीसँगको गठबन्धन तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सोही रात कंग्रेस सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति गरी सरकारको नेतृत्व सम्हालेका हुन्। संविधान संशोधनको एजेन्डासहित नयाँ गठबन्धन बनेको बताए पनि दुई दल बीचको 7 बुँदे सहमतिको 3 हप्तापछि साउन 6 गते ओलीले संसदमा वाचन गरेर सुनाएका थिए। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दोस्रो बुँदामा उल्लेख गरिएको छ। संविधान संशोधनको एजेन्डालाई भने विपक्षी दलहरूले शंकाको रूपमा हेरिरहे। कंग्रेस एमाले गठबन्धनको सरकार गठन भएको 100 दिनभन्दा बढी भइसक्दा सत्तारूढ दलहरूले संविधान संशोधनको एजेन्डा भने अघि बढ्न सकेको छैन। तर स्थानीय तहको उपनिर्वाचनको मुखमा आइपुग्दा प्रमुख दुई दलका नेताहरूले संविधान संशोधनको एजेन्डा पुनः दोहोर्याउन थालेका छन्।
नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुलुकलाई लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प र अठोट गरेका छौँ।
वर्तमान संविधानका कारण सरकारले स्थायित्व हुन नसकेको उनीहरूले तर्क गरिरहे पनि संविधानको कुन कुन विषय संशोधन गर्ने भन्ने स्पष्ट हुन सकेको छैन। त्यसैले संघीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरूलाई हटाउन खोजिएको आशंका माओवादी लगायतका विपक्षी दलका नेताहरूले लगाइ नै रहेका छन्। संविधानको कुन कुन विषय संशोधन गर्ने सार्वजनिक नगरिए पनि भारतमा जस्तै उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष रहने सल्लाह भएर नै संविधान संशोधन भनिएको कंग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट गरेका छन्।
उपराष्ट्रपतिको चाहिँ नि जस्तो भारतमा व्यवस्था छ त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छन्, जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ नि संविधान संशोधन भनिएको हो।
ऐतिहासिक संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी गरिए पनि ठूलो पंक्तिले संविधानप्रति असन्तुष्टि जनाइरहे। संविधानको विरुद्ध मधेसी दलहरूले लामो समय मधेसमा आन्दोलन चर्काएका थिए भने त्यसैको आडमा भारतले अघोषित नाकाबन्दी नै गरेको थियो। संविधान संशोधनको एजेन्डा कायमै रहे पनि सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले चाहेर मात्रै पनि संशोधन हुन सम्भव छैन। तर राजनीतिक नाफाका लागि नभई साँच्चीकै जनअपेक्षा पूरा गर्ने अभिप्रायले गरिने संशोधनमा भने सबै दलले साथ दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।